Indigenous Voice.
अपांगता भएका आदिवासी युवाहरूका लागि संस्थागत विकास, रुपान्तरणकारी नेतृत्व तथा अधिकारमा आधारित तालिम सम्पन्न भएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघको आयोजनामा आदिवासी युवाहरूका लागि संस्थागत विकास, रुपान्तरणकारी नेतृत्व तथा अधिकारमा आधारित तालिम सम्पन्न भएको हो। राजधानीमा आयोजित 2 दिवसीय तालिममा सुदूरपश्चिमको कञ्चनपुरदेखि सोलुखुम्बुसम्मका 30 जना अपाङ्गता भएका आदिवासी युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा संस्थागत विकास, परिवर्तनकारी नेतृत्व तथा अधिकारमा आधारित दृष्टिकोण विषयमा विस्तृत छलफल र अभ्यास गरिएको थियो। कार्यक्रमको लक्ष्य सहभागी युवाहरूलाई प्रशिक्षकका रूपमा विकास गर्दै उनीहरूको ज्ञान, सिप र आत्मविश्वास अभिवृद्धि गर्नु रहेको नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गा सारू मगरले बताउनुभयो। प्रशिक्षणमा आदिवासी अधिकारकर्मी पेमा वाङमु लामा, उमेश बराल मगर र सुस्मिता लामा र आरके तामाङले सहजीकरण गर्नुभएको थियो। प्रशिक्षणको अर्को सत्रमा आदिवासी अधिकारकर्मी तथा समाजशास्त्री डाक्टर कृष्ण भट्टचनले आत्मनिर्णयको अधिकार, आदिवासीका क्षेत्रमा गरिने विकासी काम लगायतका गतिविधिमा आदिवासी जनजातिसँग स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक लिने विषयमा प्रशिक्षण दिनुभएको थियो।
सबभन्दा पहिला कानुन भन्यो भने हामीले नेपालको मूल कानुन के हो? संविधान। कानुनहरूको पनि कानुन। संविधानपछि के हुन्छ? विभिन्न कानुन, ऐन कानुनहरू हुन्छ। यो अहिलेको प्रतिनिधि सभाको सदस्य जसलाई चुन्दैछ, निर्वाचन हुँदैछ, उहाँहरूको मुख्य काम भनेकै कानुन बनाउने हो। तर कानुन जान्नेहरू कोही पनि छैन। प्रथाजनित कानुन थाहा पाउनेहरू त झनै छैन त्यहाँ, है। अनि त्यस्तो मान्छेहरूले के कानुन बनाउँछ के? अब भएभरको डाक्टर, इन्जिनियरदेखि कलाकारदेखि पत्रकारदेखि सबका सब, अहिले त जम्मै व्यापारीदेखि जम्मै चुनाव लड्नेहरू मात्रै छन्, है। जबकि त्यो कानुन बनाउने ठाउँ हो। त्यो कानुनमा, त्यो कानुन भनेको त नेपालको संविधान, ऐन कानुन जे छ त्यो मात्रै बुझेको होइन नि। हाम्रो प्रथाजनित कानुन छ नि त, कि छैन? थारूहरूको प्रथाजनित कानुन छैन? तपाईँको आफ्नो थारू गाउँमा त्यो बडघरले चलाएको कुराबाट तपाईँ नेवार हो भने के छ? नेवारहरूको गुठी छ। मगरहरूको के छ? भेजा छ। उता 18 मगरातमा कचहरी अथवा अमाल के के भन्दो रहेछ, होइन? यता तनहुँमा गुथ भन्छ, गुथ। तपाईँ माझी हो भने मझेसावा छ। यो हाम्रो माथि तपाईँ मैताङ भन्छ, मुस्ताङ, त्यहाँ जानुभयो भने कम्प प्रणाली छ। त्यो खस नेपाली भाषामा मुखिया भन्छ, होइन? त्यसकारण हाम्रो आदिवासीहरूको आफ्नै नियम कानुनहरू छ र यता नेपालको फेरि आफ्नो नियम कानुनहरू छ। हामीलाई अहिले पेलेको अवस्था छ। त्यही भएर तपाईँले यो कानुनी आधार के, होइन, खाका के भन्यो भने तपाईँले बिर्सन नहुने, जसले सोध्यो भने भन्नुपर्ने पहिला हाम्रो कथ्य परम्परामा आधारित प्रथाजनित कानुन, हाम्रो लेखेको हुँदैन। यो लेख्ने काम चाहिँ पछि गर्न थालेको छ, तर लेखेमा होइन कि मुखैले त्यो नियम कानुनहरू हाम्रो बजे बाजेहरूदेखि लिएर, होइन, अहिलेसम्म त्यो निरन्तरता पाइरहेको कुराहरू छ। भन्दा अब लिम्बूको मुन्धुममा यो तुम्याङ, उहाँहरूको तुम्याङ शासन पद्धति स्वशासन भयो। तमुहरूको पे भन्छ, नाल सभा भन्छ, तर नाल छोज रहेछ, सभा चाहिँ नेपाली भयो, खस नेपाली। नाल छोज अहिले पछि थाहा भयो त्यो, होइन? यस्तै मगरको भेजा कचहरी, अमाल, एक गुथ, अनि माझीको मझेसावा, धिमालको माझी ओराङ, तमाङ थकालीको कम्प, यो सबैको आफ्नो आफ्नो छ। यहाँ तपाईँहरूको पनि कसैको छुटेको छ भने त्यो होला। त्यहाँ चाहिँ के हुन्छ भन्यो भने प्रथाजन्य कानुन हुन्छ, अनि मूल कानुन पनि हुन्छ। मूल बन्देज भन्छ हाम्रो तामाङ थकालीहरूकोमा के के गर्न पाइँदैन चाहिँ एकदम स्पष्टसँग लेखेको हुन्छ।
यसैगरी अन्तर्राष्ट्रिय कानुनबारे अधिवक्ता शंकर लिम्बूले प्रशिक्षण दिनुहुँदै अधिकारको पहिचान गर्न सहभागीहरूलाई आह्वान गर्नुभएको थियो।
Indigenous Voice.